दर्शकवृन्द, आजबाट बक्स अफिसमा फिल्म झरी पछिको इन्द्रेणीले छैठौं दिनमा, चलचित्र मन बिनाको धनले 48औं दिनमा, फिल्म परानले 55औं दिनमा र जेरी अनटपले 69औं दिनमा प्रवेश गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको आजको सोच काउन्ट, एडभान्स बुकिङ र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा, निर्देशन, पटकथा तथा संवाद साथै गणेश कार्की र विशाल घिमिरेको पनि पटकथा तथा संवाद रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म गत शुक्रबार यानि कि पुसको 4 गतेदेखि देशभरको मल्टिप्लेक्समा 64 शोका साथ प्रदर्शनमा आएको थियो। आज छैठौं दिनसम्म आइपुग्दा यो फिल्मले देशभरको मल्टिप्लेक्समा 45वटा शो प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपाश्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरे तापनि खासै राम्रो कमाल भने गर्न सकिरहेको छैन। बलिउड चलचित्र धुरन्धरले तेस्रो हप्तामा पनि नेपालमा दमदार कमाई गरेको छ भने Hollywood film Avatar Fire and एसले पनि नेपाली बक्स अफिस कब्जा गरेको छ। यो फिल्मले निकै नै कम सोच प्राप्त गरिरहेको छ। कम सोमा पनि फिल्मले दर्शकहरू तान्न सकिरहेको छैन भन्दा फरक नपर्ला। हुन त यो फिल्मको अहिलेसम्म कुनै पनि आधिकारिक कमाई त सार्वजनिक भएको छैन। यद्यपि फिल्मले बक्स अफिसमा हिजो 5 दिनसम्म नर्मल्ली पनि 25 देखि 30 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज छैठौं दिन सुरुवात भइसकेको छ। आज 45वटा सो फिल्मले प्राप्त गरेको छ भने बिहान अघि 7:30 बजेसम्म फिल्मको हरेक सोको एडभान्स बुकिङ चेक गर्दा फिल्मले एडभान्स बुकिङमा 1,90,080 रुपैयाँको टिकट बिक्री गरिसकेको छ भने आज बुधबार डिल डे हुने भएका कारणले गर्दाखेरि डिल डे भएका कारणले दिउँसोबाट फिल्मले कतिपय सोजहरूमा अझै उछाल कायम गर्दै फिल्मले आज नर्मल्ली पनि 3 देखि 4 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब फेरि भोलिबाट नयाँ नेपाली फिल्म मोगलान प्रदर्शनमा आउँदैछ। त्यसपश्चात फेरि यो फिल्मको सोजहरू अझै घट्ने देखिरहेको छ। अब कुरा गरौँ फिल्म मन बिनाको धनको। टङ्क बुढाथोकीको कथा, संगीत निर्देशन, संवाद साथै शिवम अधिकारीको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित यो फिल्म कार्तिकको 21 गते 76 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 48औं दिन सिनेरोयलमा एक सोज प्राप्त गरिरहेको छ। सिनेरोयलले भोलि 49 र पर्सि शुक्रबार 50औं दिनसम्मको लागि एडभान्स बुकिङ खुलाइसकेको छ भने आगामी शनिबार यो फिल्मले सिनेरोयलमा बाँकेको सिनेरोयलमा 51 दिन मनाउनेछ, एउटा हलमा मात्र भए पनि। यद्यपि दर्शक महानुभावहरू, यस चलचित्रको शीर्ष भूमिकामा हामीले अशोक दर्जी, आर बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो फिल्मले बक्स अफिसमा हिजो 47 दिनसम्म नर्मल्ली पनि 3,81,10,000 माथिको व्यापार गरेको खबर प्राप्त छ भने अघि बिहानसम्म यो फिल्मको एडभान्स बुकिङ चेक गर्दाखेरि चलचित्रले दुईटा मात्र टिकट सोल्ड आउट गरेको छ 200 को दरले। त्यसै कारणले 400 रुपियाँको एडभान्स बुकिङ यो फिल्मले गरेको छ भने 12 बजे सो सुरु हुन अझै समय रहेका कारणले यो फिल्मले आज 1000 भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो फिल्मको बजेट निकै कम भएका कारणले फिल्म बक्स अफिसमा व्यावसायिक रूपमा सफल साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र परानको। दर्शक महानुभावहरू, कार्तिकको 14 गते पहिलो दिन 64वटा सो पाएको फिल्मले बक्स अफिसमा आज 55औं दिन पनि 14वटा सो देशभरको मल्टिप्लेक्समा मात्र प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, चलचित्रलाई दीपक प्रसाद आचार्यले निर्देशन गरेका हुन् भने फिल्ममा उनकै कथा छ, ड्रामा जनरमा आधारित। यो फिल्ममा एम थापाको पटकथा तथा संवाद रहेको छ। चलचित्रमा निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। फिल्मले बक्स अफिसमा हिजो 54 दिनसम्म नर्मल्ली पनि 17 करोड 63 देखि 64 लाखको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज प्राप्त गरेको सोमा पनि अघि 7:30 बजेसम्म फिल्मको हरेक सोको एडभान्स बुकिङ चेक गर्दाखेरि फिल्मले 32,740 रुपियाँको एडभान्स बुकिङ गरेको छ। सो सुरु हुनसम्म यो फिल्मले लगभग त 50,000को एडभान्स बुकिङ गर्दै आज पनि 50,000 देखि 1 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो फिल्म बक्स अफिसमा अलरेडी म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ फिल्म जेरी अनटपको। असोजको 31 गते पहिलो दिन देशव्यापी 260वटा सो पाएको फिल्मले आज 69औं दिन म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा एक सोज प्राप्त गरिरहेको छ। हुन त लगातार 63 दिनसम्म एक एक सो भए पनि एफक्यू सिनेमामा पाइरहेको फिल्मले 64, 65 र 66औं दिनमा कुनै पनि हलमा यो फिल्मले सोच प्राप्त गरेन। फेरि 67 दिन, हिजो 68 र आज 69औं दिनको लागि चलचित्र म्याङ्गो जनज्योति सिनेमाले एक सो दिएर बुकिङ खुलाइरहेको छ। दर्शक महानुभावहरू, सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसेनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ।
दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा हिजो 68 दिनसम्म नर्मल्ली पनि 12 करोड 27 लाख 36 हजार माथिको व्यापार गरेको खबर प्राप्त भएको छ भने आज प्राप्त गरेको एउटासम्म अहिलेसम्म कुनै पनि बुकिङ भएको छैन। सो 3 बजे सुरु हुने भएका कारणले अझै थुप्रै समय रहेको छ। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा अलिकति भए पनि एडभान्स बुकिङ गरेर नर्मल्ली पनि 500 हजारको कमाइ त गर्ने देखिरहेको छ। यो फिल्म पनि बक्स अफिसमा व्यावसायिक रूपमा सफल साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।